स्वागत छ। आज हामी नेपालमा राष्ट्रिय बाल दिवस कसरी मनाइन्छ अनि यसको खास अर्थ के हो भन्ने विषयमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ। आउँदो भाद्र 29 गते 61औं राष्ट्रिय बाल दिवस मनाइँदैछ।
हो र, 61औं है?
हो, अनि नारा पनि कस्तो राम्रो छ, बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी।
ओहो, नारा त साँच्चै मननीय छ।
हो नि, कति अर्थपूर्ण। ल, सुरु गरौँ है त।
एकदमै सान्दर्भिक विषय हो यो। यो दिवस बालबालिकाको लागि मात्रै होइन, मतलब सिङ्गो समाज र राष्ट्रकै लागि महत्त्वपूर्ण छ।
हो त।
हो, यसले बालबालिकाका मुद्दाहरूलाई केन्द्रमा ल्याउँछ, उनीहरूको अधिकारबारे सचेतना फैलाउँछ अनि हामी सबैलाई सरकारदेखि परिवारसम्मै अझ बढी जिम्मेवार बन्नुपर्छ है भनेर सम्झाउँछ।
हो, एक किसिमले झकझक्याउँछ।
राष्ट्रिय बाल दिवस भनेको मूलतः बालबालिकाको हक, हित अनि उनीहरूका सम्पूर्ण अधिकारमा केन्द्रित भएर मनाइने एउटा राष्ट्रिय स्तरको विशेष दिन हो।
ए।
यसको गहिरो महत्त्व के छ भने नि, यसले बालबालिकाको सर्वाङ्गीण विकास, उनीहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक सबै पक्षलाई कसरी अगाडि बढाउने अनि उनीहरूका अधिकार कसरी सुनिश्चित गर्ने भन्ने कुरामा राज्य, समाज, हरेक नागरिकलाई झकझक्याउँछ।
ए, सबैलाई नै।
हो, यो दिनले के सम्झाउँछ भने बालबालिका भोलिका कर्णधार मात्रै होइनन्, उनीहरू आजका पनि महत्त्वपूर्ण नागरिक हुन्।
हो त नि।
उनीहरूको संरक्षण, विकास, सहभागितामा अहिले नै ध्यान दिनुपर्छ। यसलाई राज्य र समाजले आफ्नो जिम्मेवारी कति पूरा गर्यो भनेर आफैलाई हेर्ने ऐना जस्तो पनि मान्न सकिन्छ। दिवस मनाउनुको मुख्य कारणै बाल अधिकारको वकालत गर्ने, त्यसलाई प्रवर्धन गर्ने हो। बालबालिकासँग जोडिएका कति धेरै सवालहरू छन् नि हैन, जस्तै गुणस्तरीय शिक्षा, स्वास्थ्यमा सबैको पहुँच, पोषणको कुरा, फेरि हिंसा, दुर्व्यवहार, शोषणबाट उनीहरूलाई बचाउने कुरा,
61औँ राष्ट्रिय बाल दिवस
हो, कति धेरै छन्।
अनि उनीहरूलाई असर गर्ने निर्णयमा उनीहरूको पनि कुरा सुन्ने, सहभागी गराउने कुरा, यी सबै विषयमा राष्ट्रिय स्तरमा बहस चलाउने, नीति बनाउनेदेखि आम मानिससम्म सबैको ध्यान खिच्ने अनि केही ठोस काम गर्न प्रेरित गर्ने नै यसको मूल लक्ष्य हो।
श्री सरस्वती माध्यमिक विद्यालय।
बाल अधिकार भनेको के हो?
बाल अधिकार भनेको वास्तवमा मानव अधिकारकै एउटा विशेष पाटो हो। यसले बालबालिका, सामान्यतया 18 वर्ष मुनिका व्यक्तिलाई बुझिन्छ। उनीहरूको उमेर, विकासको चरण अनि उनीहरूको विशेष संवेदनशीलताका कारण चाहिने अतिरिक्त संरक्षण, हेरचाह, विकासका अवसरहरू अनि आफ्नो कुरा राख्ने र निर्णयमा सहभागी हुन पाउने हकहरू सुनिश्चित गर्छ। यी त उनीहरूका नैसर्गिक हक हुन्।
नैसर्गिक हक।
हो, जस्तै बाँच्न पाउने हक, सुरक्षित हुन पाउने हक, पढ्न लेख्न खेल्न पाउने हक, आफ्नो विचार राख्न पाउने हक। यी अधिकारहरू बालबालिकालाई दया वा मायाले दिइने कुरा होइनन्। यी उनीहरूले जन्मदै प्राप्त गर्ने अधिकार हुन् अनि यिनको सम्मान र संरक्षण गर्नु राज्य र समाजको दायित्व हो।
सन् 1989मा संयुक्त राष्ट्रसङ्घले पारित गरेको बाल अधिकार सम्बन्धी महासन्धिको।
सन् 1989को संयुक्त राष्ट्र सङ्घीय यसले पहिलोपटक बालबालिकाका अधिकारहरूलाई बाध्यकारी अन्तर्राष्ट्रिय कानुनको रूपमा स्थापित गर्यो। यसका मुख्य चारवटा आधारस्तम्भ छन्।
चारवटा के के हुन्?
पहिलो, बाँच्न पाउने अधिकार। दोस्रो, संरक्षण पाउने अधिकार। तेस्रो, विकास गर्न पाउने अधिकार र चौथो, सहभागी हुन पाउने अधिकार। यो महासन्धि इतिहासमै सबैभन्दा धेरै राष्ट्रहरूले अनुमोदन गरेको मानवाधिकार सन्धि हो।
अब यही सन्दर्भमा हाम्रो आफ्नै देश नेपालतिर फर्कौँ न। नेपालको संविधान 2072ले बालबालिकाका अधिकारबारे के भनेको छ?
नेपालको संविधान 2072ले त बाल अधिकारलाई निकै माथि राखेको छ।
हाँसेको आज।
संविधानको भाग 3 मौलिक हक अन्तर्गत धारा 39मा प्रष्टसँग बालबालिकाको हक भनेरै व्यवस्था गरिएको छ।
मौलिक हकमै।
हो, यो आफैमा ठूलो कुरा हो, बाल अधिकारलाई मौलिक हक मान्नु। यस धारामा के भनिएको छ भने हरेक बालबालिकालाई आफ्नो पहिचानसहित नाम राख्ने र जन्मदर्ताको हक हुनेछ। परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन अनि सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ।
कति धेरै कुरा।
यति मात्रै होइन, संविधानले बालबालिकालाई कुनै पनि किसिमको शारीरिक, मानसिक वा यौनजन्य शोषण गर्न नपाइने प्रष्ट भनेको छ।
बालविवाह, गैरकानूनी ओसार पसार, अपहरण, बन्धक राख्न नपाइने, कलकारखाना, खानी वा यस्तै जोखिमपूर्ण काममा लगाउन नपाइने भनेर किटान गरेको छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको बाल मैत्री न्यायको हक हो। मतलब न्याय प्रक्रियामा बालबालिका संलग्न हुँदा उनीहरूको उमेर र अवस्था अनुसार व्यवहार गरिनुपर्छ।
आउँदो भाद्र 29 गते 2082 61औं राष्ट्रिय बाल दिवस मनाइँदैछ।
हो, 61।
र यस वर्षको राष्ट्रिय नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी।
नाराले सिधै के भन्छ भने, यदि हामीले आजका बालबालिकामा उनीहरूको स्वास्थ्य, ज्ञान, सिप र समग्र हितमा ठिक तरिकाले लगानी गर्यौं भने मात्रै भोलिको हाम्रो समाज र राष्ट्र बलियो, सक्षम, शान्तिपूर्ण र समृद्ध बन्छ।
भविष्यको लागि पुँजी निर्माण जस्तो।
यो नाराले नीति निर्मातादेखि लिएर शिक्षक, अभिभावक, समुदायका अगुवा सबैले झकझक्याउँछ कि बालबालिकाको हितलाई केन्द्रमा राखेर सोच्नुहोस्, योजना बनाउनुहोस्, काम गर्नुहोस्।
बालबालिका आफैले चाहिँ आफ्नो अधिकारबारे किन जान्नुपर्छ? उनीहरूलाई यो सचेतना किन चाहियो?
बालबालिका आफ्नो अधिकारबारे सचेत हुनु धेरै कारणले जरुरी छ। पहिलो, जब उनीहरूलाई थाहा हुन्छ कि उनीहरूका अधिकार के के हुन्, तब उनीहरूले आफूमाथि वा अरू कसैमाथि अन्याय, शोषण वा दुर्व्यवहार भइरहेको छ कि भनेर चिन्न सक्छन्।
बाल दिवसको अवसरमा श्री सरस्वती माध्यमिक विद्यालय गुराँस-३ पातिकान्लाले आयोजना गरेको।
जस्तै कसैले पिट्नु, गाली गर्नु, नराम्रोसँग छुनु वा पढ्नबाट रोक्नु गलत हो, यो मेरो अधिकारको हनन हो भन्ने थाहा पायो भने उनीहरूले कि त प्रतिकार गर्न सक्छन् कि सहयोग माग्न सक्छन्। दोस्रो, अधिकारको ज्ञानले उनीहरूलाई सशक्त बनाउँछ। उनीहरूले विद्यालयमा, घरमा वा समुदायमा आफ्नो कुरा राख्न, प्रश्न सोध्न र आफ्नो हक दाबी गर्न सिक्छन्।
बोल्न सक्ने भए।
हो। तेस्रो, यसले उनीहरूमा आत्मविश्वास बढाउँछ र आफ्नो क्षमता विकास गर्न प्रेरित गर्छ। यहाँनिर एउटा गम्भीर प्रश्न पनि उठ्छ नि, कि हामीले यो बाल अधिकार सम्बन्धी सचेतना उनीहरूले बुझ्ने सरल भाषामा उनीहरूसम्म पुग्ने गरी प्रभावकारी माध्यमबाट दिइरहेका छौँ त?
के प्रश्न?
हाम्रा स्कुलका पाठ्यक्रम, शिक्षक तालिम, मिडियाका सामग्री, पारिवारिक कुराकानीहरू कत्तिको बाल अधिकार मैत्री छन्? यो पक्षमा अझ धेरै काम गर्नुपर्ने देख्छु म।
बाल अधिकार संरक्षणका लागि वास्तवमा के कस्ता प्रयासहरू भइरहेका छन् त?
हामीले देख्न सक्छौँ, नेपालमा बाल अधिकार सुनिश्चित गर्न कानुनी व्यवस्थाहरू छन्। संविधान त भइहाल्यो, त्यसबाहेक बालबालिका सम्बन्धी ऐन र त्यसका नियमावलीहरू पनि छन्, जसले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि विस्तृत व्यवस्थाहरू गरेका छन्, महत्त्वपूर्ण जिम्मेवारी दिएको छ।
स्थानीय तहलाई पनि।
हो, यिनीहरूले विभिन्न कार्यक्रमहरू जस्तै बाल क्लब बनाउने, सचेतना अभियान चलाउने, जोखिममा परेका बालबालिकाको उद्धार गर्ने, पुनर्स्थापना गर्ने जस्ता कामहरू गरिरहेका हुन्छन्। यसका साथै धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, मतलब एनजिओ, आइएनजिओहरू पनि यो क्षेत्रमा निकै सक्रिय छन्। कसैले शिक्षामा काम गरेका छन्, कसैले स्वास्थ्यमा, कसैले बाल संरक्षण वा बाल सहभागितामा।
ल, आजको यो कुराकानीमा हामीले राष्ट्रिय बाल दिवसको अर्थ, यसको महत्व, बाल अधिकारको अवधारणा र नेपालको संविधानका व्यवस्थाहरू अनि आउँदो 61औं बाल दिवसको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनीको सान्दर्भिकताबारे छलफल गर्यौं।
हो।
बालबालिका आफै किन सचेत हुनुपर्छ र संरक्षणका प्रयासहरू कहाँ पुगेका छन् भन्नेमा पनि कुरा गर्यौं।
हो, र यो समग्र छलफलबाट के निष्कर्ष निकाल्न सकिन्छ भने बालबालिकाको अधिकार सुनिश्चित गर्नु भनेको केवल कुनै कानुनी बाध्यता वा नैतिक जिम्मेवारी मात्रै होइन।
त्योभन्दा बढी हो।
हो, यो त हाम्रो आफ्नै साझा भविष्यलाई सुरक्षित, समृद्ध र न्यायपूर्ण बनाउने सबभन्दा बुद्धिमानीपूर्ण र अनिवार्य लगानी हो। यस वर्षको नाराले ठिक यही कुरा बोलेको छ।
नाराले समातेको छ त्यो कुरा।
तर फेरि पनि जोड दिनुपर्ने कुरा, यी सबै राम्रा कानुनी व्यवस्था, अन्तर्राष्ट्रिय प्रतिबद्धता र आकर्षक नाराहरूलाई साँच्चीकै व्यवहारमा उतार्नु, हरेक बच्चाले आफ्नो अधिकार महसुस गर्न पाउने अवस्था सृजना गर्नु चाहिँ हामी सबैको निरन्तरको प्रयास, निगरानी र सहकार्यबाट मात्र सम्भव छ।
तपाईले एकदमै मार्मिक ढङ्गले बिट मार्नुभयो। अब यो छलफललाई यही अन्त्य गर्नु अघि एउटा प्रश्न श्रोताहरूको मनमा पनि छाडेर जाउँ जस्तो लाग्यो।
हुन्छ।
हामीले कानुन, महासन्धि र लगानी जस्ता ठूला कुरा गर्यौं, तर यी सबैलाई ध्यानमा राख्दा हाम्रो दैनिक जीवनमा एउटा अभिभावकको रूपमा, शिक्षकको रूपमा, छिमेकीको रूपमा वा केवल एक सचेत नागरिकको रूपमा बालबालिकामा प्रभावकारी लगानी भनेको चाहिँ के हुन सक्छ?